हामी बेसिक सिभिल इन्जिनियरिङको एनइसी लाइसेन्स इक्जाममा चाहिँ के के सोध्छ भनेर डिस्कस गर्न गइरहेको छौँ। मैले चाहिँ 70देखि 80वटा अब्जेक्टिभ क्वेसनहरू बनाएको छु, जुन चाहिँ इक्जाममा आस्क्ड क्वेसनहरू हो र रिपिटेड क्वेसनहरू रेडी गरेको छु। ल, आजको क्लास सुरु गरौँ। In a mortar the binding material is, binding material के हुन्छ त भन्दाखेरि चाहिँ बाइन्डिङ मेटेरियल चाहिँ सिमेन्ट हुन्छ। सिमेन्ट किन त भन्दाखेरि मोर्टार भनेको mixture of binding material, waters र फाइन एग्रिगेटको मिक्सचर हो। त्यो भएकोले गर्दाखेरि सिमेन्ट भनेको चाहिँ एउटा हाम्रो बाइन्डिङ मेटेरियल भयो, होइन? अब सिमिलरली नेक्स्ट क्वेसनहरू, lacquer paints. Lacquer paints are known as fast drying property. Lacquer पेन्ट्सहरू चाहिँ फास्ट ड्राइङ प्रोपर्टी, ल्याक्वेयर पेन्ट्स चाहिँ फास्ट ड्राइङ प्रोपर्टी फलो गर्छ भनेर सम्झिनु पर्यो। किन भन्दाखेरि चाहिँ अब यो चाहिँ यसको अप्सन हेरौँ। Generally applied on structural steel, structural स्टिलमा apply गरिन्छ। Are less durable as compare to enamel paints, consist of resin and nitrocellulose, contents alcohol as thinner, सबै कन्टेन्ट गर्छ। त्यो भएको कारणले गर्दाखेरि यसको एन्सर चाहिँ ए हुन्छ। यो चाहिँ मैले आफूले प्र्याक्टिस गरेको भएको कारणले गर्दाखेरि डाइरेक्ट एन्सर सहितको राखिदिएको छु। यो फर्स्ट च्याप्टरको भयो। सेकेन्ड च्याप्टरदेखि चाहिँ मैले एन्सर बिनाको राख्छु अनि त्यो अनुसार पढ्दै जाउँला। अब अर्को छ, wrought iron contains carbon up to 0.25%, 1.5%, 1.0%, 2%, 0.25%। Exam आइसक्यो, त्यही भएर सम्झिने हिसाबले नै बनाइदिएको छु। अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा पिक पोलिमिनरल्स। अब पोलिमिनरल्स भनेको के हो त भन्दाखेरि दुई या दुईभन्दा बढी मिनरल्स कन्टेन्ट्स गर्छ भने त्यसलाई पोलिमिनरल्स भन्छ। अब कुन टाइपको रकले गर्दो रहेछ त? क्वार्ट्ज स्यान्डले गर्दैन, म्याग्नेसाइटले गर्दैन, जिप्सम प्योर जिप्समले गर्दैन, केले गर्ने रहेछ त? ग्रेनाइटले। ग्रेनाइट चाहिँ केले बनेको हुँदो रहेछ भन्दाखेरि चाहिँ क्वार्ट्ज, फेल्डस्पार र मिकाले बनेको हुँदो रहेछ। अब करेक्ट स्टेटमेन्ट चुज गर्नु भनेको छ। करेक्ट स्टेटमेन्टमा फर थिन स्ट्रक्चर, कुनै पनि thin structure subjected to wetting, for thin structure subjected to wetting and drying the water cement ratio should be 0.45 हुनपर्छ। यो यही नै हुनपर्छ, 0.45 नै हुनपर्छ। त्यसपछि फर म्यासिभ कन्क्रिट स्ट्रक्चर यसमा वाटर सिमेन्ट रेसियो 0.55, यो पनि राइट छ। For thin structure continuously under water हुँदाखेरि water cement ratio 0.55, for massive structure under water हुँदा 0.65 नै हुनपर्छ। भनेपछि यसको एन्सर के हुन्छ भन्दाखेरि अप्सन ई छ यहाँ, अप्सन ईमा अलमा छ। अब अर्को ultimate shear strength to cement, कुनै पनि सिमेन्टको अल्टिमेट सियर के अरे अल्टिमेट स्ट्रेन्थ चाहिँ केले प्रोभाइड गर्छ त भन्दाखेरि एउटा छ tricalcium silicate, dicalcium silicate, tricalcium aluminate र टेट्राक्याल्सियम एलुमिनेटमा हाम्रो ड्राई क्याल्सियम सिलिकेट हुन्छ। अब ड्राई क्याल्सियम सिलिकेटलाई अल्सो बेलाइट, बिइएलआइटी, यसलाई के पनि भन्छ भनेर सोध्दैन, बेलाइट भन्ने भयो। Heat of hydration 260 joule per calorie हुने भयो। यसको प्रोपोर्सन 25 to 40% हुन्छ। अब सेभेनमा हेरौँ। सेभेनमा के छ भन्दाखेरि इलास्टोमर्स कतिसम्म एक्सटेन्ड हुन्छ? 5 times their original, 7, 10 र 3 छ। तर यसको एन्सर चाहिँ 10 टाइम्स हो यहाँ लेखेको रहन्छ। किनभने इलास्टोमर्स भनेको जस्तो त्यहाँनिर तपाईँले केही स्ट्रेस दिनुभयो भने तन्किन्छ, स्ट्रेस दिन छोड्नुभयो भने फेरि आफ्नो ओरिजिनल सेपमा आउँछ, त्यसैलाई नै इलास्टोमर्स भन्छ। बिटुमिन फेल्ट भनेको चाहिँ यसको अप्सनहरू is used as water proofing material, is used as damp proofing material, made from bitumen and less air fibers, यो सबै मिल्छ। त्यही भएर यसको एन्सर अल हुन्छ। बिटुमिन फेल्ट भनेको चाहिँ वाटर प्रुफिङ र ड्याम्प प्रुफिङमा स्पेसली युज हुन्छ। In the method of condensation polymerization, condensation पोलिमराइजेसनमा चाहिँ यो चाहिँ मैले एक्स्ट्रा क्वेसन राखेको, यो पास क्वेसनबाट चाहिँ होइन। Low molecular substances are remove from the high molecular substances, the reaction proceeds with the evolution, the reaction proceeds with the evolution of hydrogen chloride, यसको एन्सर चाहिँ अल हुन्छ। सम्झिने तरिकाले धेरै डिटेलमा जाने ऊ पनि छैन, टाइम पनि छैन, त्यही भएकोले मैले सम्झिने तरिकाले एक हप्तामा तपाईँहरूले जे जे हेर्न भ्याउनुहुन्छ हेर्न सक्नुहुन्छ। सर हेरेर जानुभयो भने पर्छ। In the cement the compound quickest to react with water, सिमेन्टमा चाहिँ पानीसँग क्विकेस्ट रियाक्ट गर्ने चाहिँ कुन हुन्छ? ट्राइक्याल्सियम एलुमिनेट हुन्छ।
अब the initial setting time of lime pozzolana, lime पोजोलानाको initial setting time 120 minute हुन्छ, सम्झिनै पर्छ। The clay to be use for manufacturing bricks for a large project, कुनै पनि लार्ज प्रोजेक्टमा चाहिँ ब्रिक म्यानुफ्याक्चर गर्दाखेरि युज हुने clay is dug out and allowed to weather throughout। कुन वेदरमा चाहिँ डग आउट गरिन्छ, खनिन्छ भन्दाखेरि चाहिँ मनसुनमा। The rocks form due to cooling of magma at a considerable depth from earth surface, plutonic rock, plutonic, hypobasal, volcanic र इग्नियस हो। यसको प्लुटोनिक हो। क्वार्च भन्ने बित्तिकै कुन रक हो त? मेटामर्फिक रक हो। The variety of pig iron use for manufacturing of wrought iron, Bessemer pig, grey or foundry pig, white forge pig हो। Pig iron, wrought iron manufacture गर्न युज हुने पिग आइरन। स्यान्डस्टोन भन्ने बित्तिकै सेडिमेन्टरी रक हो। यस इक्जाम्पलहरू पनि सम्झिन सक्नुहुन्छ। If the furnace is provided with insufficient fuel at low temperature, कुनै पनि फर्नेस चाहिँ लो टेम्परेचरमा प्रोभाइड गरिन्छ जहाँ चाहिँ इन्सफिसियन्ट फ्युल राखिन्छ भने the type of pig iron produced भनेको यसको पनि व्हाइट अर फर्ग पिग नै हो। यो पनि इक्जाममा सोधेको छैन, मैले आइरनको बारेमा अलिकति राखिदिन्छु भनेर राखेको हो। Stainless steel consist of, stainless स्टिलले 18% chromium र निकेल कन्टेन्ट्स गर्छ। यहाँबाट थाहा भइहाल्यो क्रोमियम र निकेल हुन्छ। हामीले स्टेनलेस स्टिलको भाँडाहरू भनेर पनि नर्मल्ली डेली बेसिसमा पनि देखिरहेको हुन्छौँ। Stainless steel consist of 18% of chromium र 8% अफ निकेल। अब हाइपोबेसाइल रक कुन चाहिँ हो त भन्दाखेरि डोलेराइट भनेको हाइपोबेसाइल रक हुन्। डिपेन्डिङ अन the chemical, मसँग नोट पनि छ, if you need notes मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तल वाट्सएप नम्बर राखिदिन्छु। नोटहरू पिडिएफ फर्मेटमा भन्दा पनि म्यानुअल फर्मेटमा चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म म्यानुअलमा सबै सब्जेक्टको नोटहरू दिन्छु। Depending on the chemical composition and mechanical properties, iron may be classified as cast iron, wrought iron, steel, all. The unit weight of specific gravity, specific gravity भनेको डाइमेन्सनलेस हुन्छ है स्पेसिफिक ग्राभिटीहरू, सो यसको युनिट पनि हुँदैन, डाइमेन्सन पनि हुँदैन। The property of a material to absorb water from atmosphere, एटमोस्फियरबाट water absorb गर्ने प्रोपर्टी, वाटर पानी भन्ने बित्तिकै हाइग्रोस्कोपिसिटी भनेर पढ्नु पर्यो। क्यापिलरिटी भनेको चाहिँ के हो त? अब सबैको डेफिनेसन पढ्दा liquid rises or fall in the thin tube, एउटा यस्तो थिन ट्युब हुन्छ, यहाँनिर एउटा लिक्विड राइजेस भयो, लिक्विड राइजेस भनेको यहाँसम्म हुने भयो। अब त्यसै गरेर थिन ट्युबमा लिक्विड फल हुन्छ यहाँदेखि तल भनौँ न, त्यो भनेको क्यापिलरिटी भयो। अब property of material that allows fluid to pass through, कुनै पनि भाँडाबाट फ्लुइड पास हुन्छ भने त्यसलाई हाइग्रोस के अरे पर्मेबिलिटी भन्छ। Ability of substance to absorb water, water absorb गर्ने क्यापासिटी भनेको हाइग्रोस्कोपिसिटी हुन्छ। अब पोरोसिटी भनेको त measure of how empty space is present within the material, void स्पेसहरू, मेटेरियल्समा भएको भोइड स्पेसको बारेमा स्टडी गर्ने भनेको पोरोसिटी भयो। अब रक्सको हेरौँ है त, रकको अलिकति केही छुटपुट छ भने which of the following belongs to igneous rock? Granite, basalt, trap, all. Granite हो, यसलाई प्लुटोनिक पनि भन्छ। Which of the following is the type of hypobasal rock? Dolerite. यो त रट्नै पर्छ, कसरी सम्झिने गरी सम्झिनुहुन्छ। Granite is a igneous rock, granite भन्ने बित्तिकै हामीले इग्नियस रकमा पढ्छौँ। Basalt is a igneous rock. अब इग्नियस रकको मैले यहाँ लेखिदिएको छु, ग्रेनाइट भयो, बेसल्ट भयो, गिब्रो भयो, पेगमाटाइट भयो, डोलेराइट भयो एट्सेट्रा, यिनीहरू चाहिँ हाम्रो इग्नियस रकको एक्जाम्पलहरू भए। अनि त्यसपछि लाइमस्टोन, स्यान्डस्टोन यहाँनिर छ लाइमस्टोन, स्यान्डस्टोन, चकहरू भयो, सेलहरू भयो, सेडिमेन्टरी रकको एक्जाम्पलमा पर्छ। यति सम्झ्यो भने चार पाँचवटा, चार पाँचवटा सम्झिनु भयो भने पुग्छ। Which constituent in brick earth must bring as low possible, कुन कन्स्टिट्युन्ट चाहिँ ब्रिकमा सबभन्दा कम युज हुन्छ या सबभन्दा कम एमाउन्टमा राखिन्छ भन्दा अल्कालिज भयो। Standard size of brick in Nepal 230 mm, 110, 57, length त हाइट हो, सम्झिनु पर्यो। Standard brick size according to NBC considers one vertical mortar joint of vertical mortar चाहिँ 10 mm थिकनेसको भर्टिकल मोटार हुन्छ। ब्रिक बिचको जोइन्ट इक्वल र सिधा राख्न क्या, एउटा पछि दुईटा ब्रिक हामीले राख्छौँ भने त्यसको जोइन्ट जब इक्वल र सिधा राख्नुपर्छ त्यति बेला चाहिँ हामीलाई मोटारको काम लाग्छ, त्यो हाम्रो 10 mm थिकनेसमा राखिन्छ। A first class brick should have water absorption not more than 15%। First class ब्रिकको 15% भन्दा बढी हुनु भएन। Fat lime also known as pure lime पनि भन्छ, फ्याट लाइमलाई व्हाइट लाइम पनि भन्छ, रिच लाइम पनि भन्छ। अल। अब सिमेन्टबाट हेरौँ है त। Which of the following cement is responsible for strength? स्ट्रेन्थको लागि silica, lime, iron oxide and magnesia सबै हुँदो रहेछ। सबै सम्झिनु पर्यो, एकदम रट्टा हान्नु पर्यो। यहाँ मैले धेरै एक्सप्लेन गर्न थालेँ भने मेरो एक्सप्लेनवाला पनि होइन, सब्जेक्ट अब्जेक्टिभवाला हो। अब्जेक्टिभ फेरि सजिलै छ, त्यही भएर मैले धेरै गरिनँ है। अलिअलि मैले यहाँ एक्सप्लेनेसन पनि लेखिदिएको छु। Plaster of Paris is obtained by calcination of gypsum. जस्तो CaSO4 2H2 जिप्समलाई चाहिँ 150 डिग्री सेल्सियसमा हिट गरेपछि चाहिँ प्लास्टर अफ पेरिस चाहिँ अब्टेन हुन्छ, त्यो सम्झिने हो खासमा होइन। यो के को लागि युज हुँदो रहेछ त? वाल प्लास्टरिङलाई भयो, माउल्ड्सहरूमा युज हुँदो रहेछ। अब compressive strength of first class ब्रिकको compressive strength कति हुँदो रहेछ? 10.5 newton per mm square. सेकेन्डको ग्रेटर देन पनि हुन्छ है, सेकेन्डको greater than 7 newton per meter square, 3.5 newton per mm square भनेको थर्ड क्लासको। अब वाटर एब्जर्प्सन चाहिँ नेपाल स्ट्यान्डर्ड र आइएसको अनुसार फर्स्ट क्लासको 15% भन्दा कम, 20, 5-7% को डिफ्रेन्समा छ। अब सेकेन्डको 20 छ, यो 22 छ, यति सम्झिनु पर्यो। 15 20 5को डिस्टेन्स, 20 22 2को डिस्टेन्स र 25 25 इक्वलको डिस्टेन्स हो। यो पनि एकदम धेरै सोध्छ। In which of the following CG and geometric center does not coincide? Circle, rectangle र इक्विलेटरल ट्रायङ्गल भनेको सिमेट्रिकल भयो, यसमा कोइन्साइड हुने नै भइहाल्यो। So answer is right angle triangle. Maximum moisture content on bitumen 0.2%। बिटुमिनमा moisture content कति हुन्छ भन्यो भने 0.2%। For repetitive use formworks in concrete construction what material is preferred? Repeatedly युजको लागि टिम्बरहरू पनि होइन, ब्याम्बो स्टोन कुनै पनि होइन, स्टिल हो। तर यो चाहिँ कति टाइम युज गरिँदो रहेछ त? 50 टाइम्ससम्म पनि युज गरिँदो रहेछ। Second moment of inertia of triangle about its base, ट्रायङ्गलको बेसबाट भनेको BHQ by 12 रट्टा हान्नुहोस्। Section modulus of hollow circular section pi by 32 D, D4 minus D4। Bearing capacity of soft rocks, soft रक्सको bearing capacity 440 kilo newton per meter square. Aggregate impact value of aggregate used in building concrete is less than 45, यो पनि हो। Road pavement concrete is less than 30, runway concrete is less than all. Moment of inertia of a hollow circular pi by 4 R4 minus R4 भयो। एकदम सम्झिनु पर्ने। अब यो छ, सोध्छ प्राय इक्जाममा, 2 मार्क्समा सोध्थ्यो। अब 2 मार्क्सको हटाएपछि सायद 1 मार्क्समा पनि सोध्छ है। For 1 meter cube volume of 1:1.5:3 PCC plain cement concrete how many bags are required? 1। यसको चाहिँ डेन्सिटी भनेको कति भयो? 1440 केजी पर मिटर क्युब हुने भयो। 50 KG 1 bag, 1 bag भनेको 50 बाई 1440 भयो होइन। हामीलाई चाहिँ how many bags required भनेपछि यो फर्मुला लगाएर 8.064 ब्याग रिक्वायर्ड होइन। अब strength of timber is maximum in the direction parallel to ग्रेनमा strength maximum हुन्छ। टेराकोटा यो एकदम सोधेको छ अर्नामेन्टल वर्कको लागि। Coefficient of university D60, uniformity D60 by D10, coefficient of curvature D30 square by D60 into D10। Brick is soaked in water before use to wash dust, to prevent moisture spreading of mortar, all भयो। Indentation on surface of brick, ब्रिकको चाहिँ जस्तो तपाईँको यो ब्रिक भयो भने यो यहाँनिर यस्तो भित्र छिरेको पार्ट हुन्छ, त्यसलाई के भन्छ भनेर सोध्छ। Frog. Moment of inertia semi circle about base pi d 4 phi 128. What is the coefficient of uniformity for well graded sand? 4. Coefficient of curvature for well graded soil भन्यो भने 1 2 3, well graded soil भन्यो भने 10, होइन? For well graded soil coefficient of uniformity भन्यो भने 10। बिफोर प्लास्टरिङ सर्फेस के हुनुपर्छ त? रफ हुनपर्छ। हामीले स्मुथ सोध्छौँ। Topography survey is done to estimate which of the following characteristics? Engineering, financial होइन, ट्राफिक होइन, टोपोग्राफिक सर्वे सोइल पनि होइन, हामीले सोइलको पनि गरेको हुँदैन। Soundness test is perform by Le Chatelier apparatus. Setting time, initial र फाइनल सेटिङ टाइमको भिक्याटले गर्छ, कन्सिस्टेन्सीको भिक्याटले गर्छ, फाइननेसको air permeability, tensile strength standard ब्रिक्वेटले गर्छ भने soundness test is perform by Le Chatelier apparatus. What is the moment of rectangular section about passing through the base भन्यो भने BDQ by 3 भयो। Which of the following does not determine the capability of GIS transferring data? किनभने म्याप डिफाइन गर्छ, कार्टोग्राफिक फिचरहरू रिप्रेजेन्ट गर्ने त कामै हो जिआइएसको, रिट्रिभिङ डाटाहरू रिट्राइभ पनि गर्छ भने चाहिँ डाटा ट्रान्सफर गर्ने काम गर्दैन। Which estimate is prepared on the basis of plinth area of the buildings, the rate being deducted from the cost of the similar buildings having similar specifications, height and construction? यो भनेको हाम्रो कुन हुँदो रहेछ त? Plinth area estimate. An angle theta in physical element is represented by on Mohr's circle. Theta in the physical element is represented by कति हुँदो रहेछ त? 2 थीटा हुने रहेछ। अरिथमेटिक चेकको फर्मुला के हुन्छ त भन्दाखेरि summation BS minus summation FS equals to last RL minus first RL. CG of cone from its base S by 4. What is the sieve size in mm for an aggregate to be a fine aggregate भन्यो भने 75 माइक्रोन्स भयो। कोबल्सको 300 mm भन्दा कम र 80 mm भन्दा बढी हुन्छ। कोर्स एग्रिगेटको 4.75 mm भन्दा बढी, 80 भन्दा कम। फाइनको यो भयो। सिल्टको 2 माइक्रोन, क्लेको। Find the CG of trapezoidal section for depth H with parallel side A and B. Trapezoidal सेक्सनको H by 3 into B plus 2A by B plus A. Enclosed सम्झिने तरिका प्लस प्लस हुन्छ कि यसको माथि पनि प्लस हुने भयो, तल पनि बी प्लस प्लस त छ, H by 2 by H by 3 1/3 सम्झिनु पऱ्यो। एच बाई 3 यसको पनि प्लस माइनस प्लस माइनस छ, प्लस प्लस, तर H by 3 1/3 सम्झिनु पऱ्यो। In close traverse the sum of the north latitude is more than the sum of the south latitude and also the sum of the west departure is more than the sum of the east departures. The bearing of the closed line भनेको चाहिँ कुन डिरेक्सनमा पर्दो रहेछ त? यहाँनिर पर्छ, यहाँ होइन, साउथ इस्टमा पर्छ, साउथ इस्टमा। इन क्लोज ट्राभर्स, यो हाम्रो एउटा, यसलाई हामीले क्लोज ट्राभर्स मानौँ, क्लोज ट्राभर्स भयो होइन। Sum of the north latitude is more than the sum of the south, साउथको समभन्दा नर्थको बढी हुन्छ। Sum of the west departures is more than the sum of the east departures, वेस्टको भन्दा नि इस्टको बढी हुन्छ। बियरिङ कहाँ पर्ने भयो त? साउथ इस्टमा पर्ने भयो। अब quantity of cement concrete is 1:2:2, plain cement concrete हो यो। सिमेन्ट कन्क्रिट भनेपछि यहाँनिर हामीले प्लेन सिमेन्ट कन्क्रिट बुझ्नु पर्यो। यसको हुन्छ 5 मिटर क्युब। अब यसै गरी तपाईँलाई सोध्छ आरसिसीको 3 मिटर क्युब, प्लास्टरको 8 मिटर स्क्वायर र फ्लोरको 2.5 metre square. Los Angeles टेस्टमा चाहिँ, एब्रेसन टेस्टमा चाहिँ कुन सिप साइज युज हुन्छ भन्दा 1.7 एमएमको सम्झिन पर्यो। Perpendicular axis theorem is use to calculate moment of inertia of स्क्वायरको moment of inertia square ल्यामिनाको The NBC code deals with earthquake resistant design for low strength masonry. कुन एनबिसी त? 203. The law that governs the standard of construction of structural and non structural building भनेको बिल्डिङ कोड हो। कुन ल युज हुन्छ भन्दा the process of determining fair price or value of property is known as the valuation. भ्यालुएसनको सम्झिनु पर्यो। Depreciation, reduction in value of assets, inflation, decrease in purchasing power of money सम्झिनु पर्यो। Which of the following is primary raw material used in the cement म्यानुफ्याक्चरिङमा चाहिँ युज हुने र मेटेरियल प्राइमरी त्यो पनि limestone. Center of gravity of hemisphere 3R/8. Lacquer is, अघि भर्खर पनि पढेको, ल्याक्वेरलाई एउटा स्प्रिट भ्यार्निस पनि भनिन्छ। बल्किङ अफ कोर्स एग्रिगेट भनेको increase in volume of bulking भनेको कुनै पनि मेटेरियलको भोल्युम इन्क्रिज हुनु। बल्किङ अफ कोर्स एग्रिगेट भनेको नेग्लिजिबल, कोर्स एग्रिगेटको भोल्युम कति इन्क्रिज हुन्छ त एग्रिगेटको, जति भिजाए पनि हुँदैन नि। सिजनिङ अफ टिम्बरको काम भनेको to remove water. Cement should be stored on platform होइन। सिमेन्ट स्टोर गर्दाखेरि यसको स्ट्रेन्थमा पनि डिक्रिज हुन्छ है। Which of the metallic element is highest in cement? Calcium बढी हुन्छ सिमेन्टमा। Lime 60 to 65%, silica 70 to 25 र alumina 3 to 8%. Which of the following shape is made up of uniform triangles? Prism. यति नै हो। 75वटा क्वेसन बनाएको रहेछु। 75वटामा 10वटा तपाईँहरूलाई पर्छ भन्ने आश छ। अब म बाँकी चाहिँ सोइल मेकानिक्सको ल्याउँछु, सोइल मेकानिक्सको हेर्नु होला।